समर्पणका साथ निर्वाह गर्नेछु।
निर्वाह गर्नेछु। काठमाडौँ जिल्लामा
काठमाडौँ जिल्लामा
उमा कुङफु खेलको विकास विस्तार तथा सङ्गठन सुदृढीकरणमा निरन्तर सक्रिय रहनेछु।
उमा कुङफु खेलको विकास विस्तार तथा सङ्गठन सुदृढीकरणमा निरन्तर सक्रिय रहनेछु।
नेपाल उमा कुङफु सङ्घको
नेपाल उमा कुङफु सङ्घको प्रतिष्ठा तथा
प्रतिष्ठा तथा राष्ट्रिय खेलकुदको गरिमा अभिवृद्धिका लागि सदैव प्रतिबद्धता रहनेछु।
राष्ट्रिय खेलकुदको गरिमा अभिवृद्धिका लागि सदैव प्रतिबद्धता रहनेछु।
ईश्वर तथा आफ्नो अन्तरात्मालाई साक्षी राखी यो शपथ ग्रहण गर्दछु।
ईश्वर तथा आफ्नो अन्तरात्मालाई साक्षी राखी यो शपथ ग्रहण गर्दछु।
जय उमा कुङफु।
जय उमा कुङफु।
नेपाल उमा कुङफु सङ्घ राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वर काठमाडौँमा दर्ता नम्बर 138 अन्तर्गत विधिवत दर्ता भएको राष्ट्रिय खेल सङ्घ हो। सङ्घले उमा कुङफु खेलको विकास, विस्तार, प्रबन्धन तथा अनुशासित र सक्षम खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ देशभर सङ्गठन विस्तारको अभियान सञ्चालन गर्दै आएको छ। काठमाडौँ जिल्ला समिति गठन कुनै औपचारिक प्रक्रिया मात्र होइन। यो उमा कुङफु खेललाई समुदाय, विद्यालय, कलेज तथा स्थानीय तहसम्म पुर्याउने दीर्घकालीन अभियानको प्रारम्भ हो। यस समितिले काठमाडौँ जिल्लाभित्र खेल प्रतिभाको पहिचान, अनुशासित तथा सक्षम खेलाडी उत्पादन, प्रशिक्षक विकास, आत्मरक्षा कार्यक्रम सञ्चालन तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खेलाडी तयार गर्ने कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ भन्ने हाम्रो दृढ विश्वास छ। आज यहाँ उपस्थित भई सबै कार्यक्रमको गरिमाई बढाइदिनु भएका प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिवर्ग, प्रशिक्षक, खेलाडी, स्वयंसेवक तथा सहभागी महानुभावहरूप्रति नेपाल उमा कुङफु सङ्घ हार्दिक कृतज्ञता व्यक्त गर्दछ। अन्तमा यस कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा नेपाल उमा कुङफु सङ्घको तर्फबाट पुनः एकपटक हार्दिक स्वागत, हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै मेरो स्वागत मन्तव्य समाप्त गर्दछु। धन्यवाद। जय खेलकुद, जय उमा कुङफु।
र सल्लाहकारको लागि पनि हामीले कुराहरू गरिसकेका छौँ र त्यो चाहिँ अब हाम्रो नेक्स्ट अर्को प्रोग्राममा हामी उहाँहरूलाई बोलाएर उहाँहरूलाई पनि हामीले चाहिँ यहाँ उपस्थित गराउनेछौँ। र अब यो टिमवर्क हो, एक्लैले गर्ने कुरा होइन। हामी कार्य समितिमा भएकाहरूले मात्रै पनि गरेर हुँदैन, यसमा अब यो गभर्मेन्टको पनि कुरा छ। त्यसो भएर हाम्रो उहाँ प्रमुख अतिथि सरले भनिसक्नुभयो, उहाँले पनि आफ्नो तरिकाले गभर्मेन्टमा फोर्स गर्नुहुन्छ र हामीहरू पनि हाम्रो आफ्नो तरिकाले हाम्रो गुरुहरू, सेन्ट्रल कमिटीको मेम्बर लगायत सम्पूर्ण केन्द्रीय सदस्य, उहाँहरू टिमहरू नै सँग पनि बेला बखतमा हाम्रो मिटिङ हुन्छ। हामी चाहिँ नि अब यो हाम्रो यो उसलाई चाहिँ नि उमा कम्फुलाई चाहिँ नि कसरी हुन्छ अरू गेम सरह नै लैजानका लागि हामी सबै कटिबद्ध हुनेछौँ भन्दै आज निर्वाचित हुनुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो सेन्टरले चाहिँ नि कमिटीले चाहिँ नि हामीहरूलाई चाहिँ नि यसरी निर्वाचित गर्नुभयो, यसमा उहाँहरूलाई नि मेरो र मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
अब हामी विभिन्न यो खेलकुद टोटल्ली रूपमा म चाहिँ अब खेलकुद क्षेत्रमै छु, उमा कुङफु सङ्घमै छु। अब हुँदै गर्दा कहिलेकाहीँ हामी पदाधिकारीहरूलाई चाहिँ यो शब्दले र आज हाम्रो भाइ कृष्ण दाईले चाहिँ प्रमुख अतिथिले जे कुराबाट राख्नु भएको छ यहाँ, यो हामीलाई च्यालेन्ज पनि आएको छ है। हाम्रो गोर्खाको अध्यक्षज्यूहरू लगायत हाम्रो टिम लगायत हाम्रो ललितपुर जिल्लाको के अरे सम्पूर्ण कार्यकारी मित्रहरू र काठमाडौँ जिल्लाका हाम्रो अहिले जो जो निर्वाचित हुनुभएको छ यहाँहरूलाई मेरो मनदेखि नै बधाई दिँदै गर्दाखेरि हामीले एकचोटि उहाँले के अरे काठमाडौँ जिल्ला खेलकुद समितिको अध्यक्षज्यूले बोलेको कुराहरू चाहिँ हामीले मनन पनि गर्नुपर्ने हुन्छ होइन। अब हामीलाई यो काठमाडौँ जिल्ला अन्य अन्य जिल्ला हामीले बिस्तारै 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 गर्दै आयौँ र काठमाडौँ जिल्लाले चाहिँ हामीले अलिक टाइम लियौँ कि, किनभने यो के अरे हाम्रो अध्यक्षज्यूले भनेको जस्तै यसलाई चाहिँ अलिकति यो केन्द्र हो होइन, यो केन्द्र भइसकेपछि हामीले अलिकति विचार पुऱ्याएर गर्नुपर्छ र केन्द्रमा हाम्रो काठमाडौँ जिल्ला उमा कुम्फू गठन गर्ने बेलामा हामीले त्यस्तै टिमहरू खडा गरेका छौँ। लगभग हामीले 3-4 महिना त यहाँ हामीले यो टिम क्रिएट गर्नको लागि, यो टिम बनाउनको लागि हामी त्यसरी लागेका छौँ। यसको मतलब यो होइन कि फेरि बाह्य जिल्लाहरूमा हामीले त्यति धेरै परिश्रम गरेको छैनौँ होइन, एक एकजनासँग कोअर्डिनेसन गरेर हाम्रो यो के अरे जिल्ला स्थानीय तहदेखि लिएर जिल्ला विभिन्न, यसपछि हामी प्रदेशतिर पनि हाम्रो हुँदैछ। पुरानो हाम्रो के अरे मेरो मित्र भूपेन्द्र गुरुङज्यू, उपाध्यक्ष भूपेन्द्र गुरुङज्यूले भने जस्तै पुरानो कतिपय कुराहरू डिजल्भ भएर गयो होइन, अहिले नयाँ नीति ऐन आएको छ यो खेलकुद क्षेत्रमा। अनि यो भएको कारणले गर्दाखेरि अब यसलाई हामी यो परिमार्जित नीति नियमलाई हामीले मनन गर्दै जे जे मागेको छ त्यो अनुसारले हरेक कामहरू गर्दै र अहिलेसम्ममा हरेक राष्ट्रिय खेलकुद परिषदको मूल्य र त्यो हरेक उनीहरूले मागेको कुराहरूमा चाहिँ हामी सबै कुरामा रेडी छौँ, गरिराखेका छौँ। हामीले सबै कामहरू नेपाल उमा कुम्फू सङ्घले कुनै पनि कुराहरू छुटाएको छैन है। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले राष्ट्रिय खेलकुद परिषदमा पनि हामीले प्रत्येक वर्ष हामीले राष्ट्रिय च्याम्पियनसिप गर्छौँ, वर्ल्ड ताइक्वान्डो सेकुङ डे पनि मनाउँछौँ। त्यो बाहेक हाम्रो विभिन्न कामहरू जस्तै अब खेलाडीहरूको ग्रेडिङको कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रमहरू गराउँछौँ। आज के अरे भाइकृष्ण दाईलाई भेट्न पाउँदा यसरी प्रत्यक्ष कुराकानी गर्नु के अरे हाम्रो यो कार्यक्रममा पाल दिनुभएकोमा र थप हामीलाई हौसला दिनुभएकोमा हामी सबैको तर्फ हामी सम्पूर्ण उमा कुम्फूको टिमबाट नै म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ठाउँ ठाउँमा आएर हेर्छु भन्ने कुरा मैले गरेको छु। अस्ति पनि मैले दुईचोटि मिटिङ राखेँ, उहाँ सबैले 40 जना छन् काठमाडौँमा, अरू ठाउँमा 2 4 4 5 हुन्छ, तर काठमाडौँ हो नि त यो त हरेक खेलका त्यत्रा खेलाडीहरू नेपाल सरकारको तलब खाएर बसेका छन् नि त। कमसेकम उसले देखाउनु पऱ्यो नि, आफ्नो कमाइ देखाउनु पऱ्यो होइन। अब तपाईँलाई भनौँ कमसेकम राष्ट्रपति रनिङ खेल प्रतियोगितामा म आइसकेपछि लगालग मैले दुईचोटि तपाईँको चाहिँ प्रथम बनाएँ, प्रथम भयो हाम्रो काठमाडौँ होइन। त्योसँग पनि जोडिएको छ नि त हामी। अब भोलि तपाईँको मलाई लाग्छ कि तपाईँहरूको क्रियाशीलताको आधारमा भोलि यो यही चाहिँ नेपाल उमा कम्फू एउटा मैले राष्ट्रपति रनिङ खेल प्रतियोगितामा राख्न सकेँ भने कमसेकम तपाईँहरू पनि त्यहाँ हुन्छ नि। त्यसपछि तपाईँको देशव्यापी रूपमा एउटा विद्यालयहरूमा त्यो खालको गतिविधि गर्न पाउने भयो नि त, किनभने राष्ट्रपति वर्षमा एकचोटि हुन्छ होइन। त्यो भइसकेपछि त्यो मामलामा मैले कमसेकम सबैलाई चाहिँ प्रशिक्षण दिएर कमसेकम मलाई अर्को थाहा छैन, हामी काठमाडौँमा छौँ, हामीलाई दोस्रो हुने हक छैन, यही भनेको छु मैले, दोस्रो हुने होइन हक हामीलाई छैन, कुनै हालतमा प्रथम हुनुपर्छ। त्यो मामलामा मैले गर्नुपर्ने काम म गर्छु। तपाईँहरू 40-50 जना कोचहरू हुनुहुन्छ, किनभने 7 प्रदेशको हिसाबमा हुन्छ त्यो गेम, तर काठमाडौँ बागमती अन्तर्गत एउटा काठमाडौँ राजधानी भएको हुनाले यहाँ कुनै हालतमा पनि बहानाबाजी चल्दैन, यहाँ चाहिँ प्रथम हुनुपर्छ भनेर मैले उहाँलाई पूर्व सन्ध्यामा त्यो कुरा राखेपछि उहाँहरू त्यही अनुसार लाग्नुहुन्छ। लागिसकेपछि मलाई लाग्छ दुईचोटि पनि काठमाडौँ जिल्ला राष्ट्रपति रनिङ खेल प्रतियोगितामा प्रथम हुन सफल भयो होइन। त्यो हिसाबमा त्यो मात्र होइन, अस्ति भर्खर तपाईँलाई थाहा छ तेस्रो बागमती प्रतियोगिता भयो होइन, त्यसमा 15वटा गेम भयो, त्यसमा पनि मैले त्यही अनुसारको उहाँलाई काउन्सिलिङ गरेँ। त्यो भइसकेपछि उहाँ लाग्नुभयो, लागिसकेपछि प्रथम भयो हामी है। तपाईँले देखिराख्नु भएको छ समाज सामाजिक सञ्जालमा त्यो छँदैछ। मैले भन्न खोजेको लागिसकेपछि गर्न सकिन्छ होइन, किनभने मलाई लाग्छ एउटा अङ्ग्रेजीमा भनाइ छ well begun is half done भन्छ होइन। राम्रो कामको सुरुवात आज भएको छ, आधा काम हामीले सम्पन्न गर्यौँ, यति कुरा तपाईँले बुझ्नु भएको छ होइन। अब एकचोटि सङ्घ गठन गरिसकेपछि अर्को वर्ष मात्र आउने होइन, विविध कार्यक्रममा तपाईँ गरिराख्नुहोस्। त्यसको लागि स्वाभाविक रूपमा चाहिँ यतिसम्म भयो तपाईँको अस्ति तेस्रो बागमती प्रदेशमा तपाईँको अब जस्तै त्यो खेलमा खेल त हाम्रो छैन, उसमा पनि छैन होला होइन, बागमतीमा पनि त्यो तेस्रो बागमतीमा परेन होइन। त्यहाँ परेका लाई कमसेकम हाम्रो चाहिँ यो बन्द प्रशिक्षण कुराहरू हुन्छ होइन, सेलेक्सनको कुराहरू हुन्छ, त्यसको लागि पनि पैसा आउँछ कि होइन। तर यहाँ त कर्मचारी कस्तो रहेछ भने त्यो पैसा पनि खाइदिने कि, बिचरा खेलाडीलाई आइरहेछ पैसा होइन, खेलाडीले देऊ है सेलेक्सन गर्नलाई उनीहरूले पैसा देऊ खुवाऊ यताउता भन्ने आएको पैसा पनि खाइदिने चलन रहेछ कि यहाँ नेपालमा, त्यस्तो खालको रहेछ। मैले त्यही भएर त्यो तोडेको छु, मैले त्यो खालको चाहिँ एउटा चाहिँ चेन मैले तोडेको छु। त्यसले गर्दाखेरि भोलिको दिनमा तपाईँहरूसँग एउटा समन्वयात्मक हिसाबमा अगाडि बढ्यो भने यो खेललाई पनि मैले अघि नै भने राष्ट्रपति रनिङमा अथवा अरू गेममा राख्नुको लागि मेरो पहल कदमी हुनेछ र त्यो अनुसारको तपाईँले मलाई चाहिँ सहयोग गर्नुहोस्, मैले के गर्नुपर्छ म त्यसको लागि तयार छु भन्ने कुरा म राख्न चाहन्छु।
मध्येमा नेपाल उमा कुम्फू सङ्घ पनि हुन्छ। जति अब एउटा राष्ट्रिय खेलकुद परिषदको अन्तर्गतको हैसियतले चाहिँ जति फुटबलको, जति क्रिकेट, जति उसु, जति बक्सिङको लगायतका खेलहरूको हैसियत हो, खेलकुद परिषदमा हाम्रो नेपाल उमा कुम्फूको पनि त्यति नै हैसियत हो। यो नेपाल उमा कुम्फू आजभन्दा लगभग 32 वर्ष अगाडि नै गठन भएको है। हामी चाहिँ उमा भनेको WUMA भनेको World United Martial Art Federation भन्छ, जो चाहिँ युकेको चाहिँ प्रमुख 89मा इस्टाब्लिस भएको चाहिँ उमा कुम्फूसँग चाहिँ हामी एफिलिएटेड छौँ है। हाम्रो संस्था चाहिँ लगायत डब्लुम्याक अस्ट्रियासँग र इन्टरनेसनल कुम्फू फेडरेसन चाइनासँग चाहिँ तिनवटा चाहिँ विदेशी जुन हाम्रो संस्था अर्गनाइजेसनहरू छ उनीहरूसँग हामी एफिलिएटेड छौँ। र 32 वर्ष अगाडि नै हामी उमा नेपाल भन्ने थियो। उमा नेपालबाट चाहिँ कुम्फूलाई चाहिँ हामीले विधिवत रूपमा चाहिँ अगाडि बढायौँ र त्यस अन्तर्गत विधिवत रूपमा जुन 70 सालबाट चाहिँ हामीले चाहिँ प्रथम, दोस्रो, तेस्रो गर्दै अहिले सातौँ राष्ट्रिय च्याम्पियनसिपसम्म चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ। प्रत्येक वर्ष नेपाल उमा कुम्फू मात्रै यस्तो संस्था हो जसले चाहिँ ताइची एन्ड छिगोङ डे मनाउँछ। प्रत्येक वर्ष ताइची र छिगोङ भन्ने नि कुम्फू अन्तर्गत पर्छ, जो चाहिँ अब ताइची र छिगोङलाई एक प्रकारको मार्सल आर्टतिर जोडिन्छ भने अर्को हेल्थतिर जोडिन्छ ताइची भनेको। त्यस तरिकाले हामीले चाहिँ मनाइरहेका छौँ, साधारण सभा गर्छौँ लगायत हामीले चाहिँ यो जिल्ला स्तरीय, स्कुल स्तरीय प्रतियोगिताहरू पनि गर्छौँ। गर्दै जाँदाखेरि चाहिँ यो जब चाहिँ सङ्घीयता आइसकेपछि चाहिँ हामीले फेरि पुनर्गठनहरू लगभग पहिला चाहिँ हाम्रो अलमोस्ट 23वटा जिल्लामा चाहिँ पूर्ण रूपमा चाहिँ गठन भइसकेको संस्था थियो। यसलाई चाहिँ पूर्ण फेरि चाहिँ अब पुनर्गठन गर्दै कोही साथीहरू कता जानुभयो, कोही वैदेशिक रोजगारतिर जानुभयो, यसलाई गर्दाखेरि काठमाडौँ जिल्ला पनि नभएको होइन हामीले पहिला। अब यसलाई चाहिँ पुनर्गठन गर्नतिर चाहिँ हामी लागिरहेका